आज हामी जानौँ नेपाल प्रहरीको पद र पदिक चिन्हहरू। 1 नम्बरमा छ प्रहरी जवान अर्थात् पुलिस कन्स्टेबल। प्रहरीको सबैभन्दा सानो पद हो। प्रहरी जवानको पदिक चिन्ह रातो र पहेँलो पट्टी भएको पातलो स्ट्र्याप हुन्छ। 2 नम्बर प्रहरी सहायक हवलदार अर्थात् एसिस्टेन्ट हेड कन्स्टेबल। प्रहरी जवान भन्दा माथिको पद हो। प्रहरी सहायक हवलदारको पदिक चिन्ह दुईवटा चिन्ह हुन्छ। 3 नम्बर प्रहरी हवलदार अर्थात् हेड कन्स्टेबल। प्रहरी सहायक हवलदार भन्दा माथिको पद हो। प्रहरी हवलदारको पदिक चिन्ह 3वटा चिन्ह हुन्छ। 4 नम्बरमा प्रहरी वरिष्ठ हवलदार अर्थात् सिनियर कन्स्टेबल। प्रहरी हवलदार भन्दा माथिको पद हो। प्रहरी वरिष्ठ हवलदारको पदिक चिन्ह 3वटा चिन्ह र पहेँलो पट्टी हुन्छ। 5 नम्बरमा प्रहरी सहायक निरीक्षक अर्थात् एसिस्टेन्ट सब इन्सपेक्टर, यसलाई एसआई पनि भनिन्छ। एएसआईको पदिक चिन्ह एउटा तारा हुन्छ। यो सिनियर कन्स्टेबल भन्दा माथिको पद हो। 6 नम्बर प्रहरी नायब निरीक्षक अर्थात् सब इन्सपेक्टर। एएसआई भन्दा माथिको पद हो। सब इन्सपेक्टरलाई एसआई पनि भनिन्छ। एसआईको पदिक चिन्ह दुईवटा तारा हुन्छ। 7 नम्बरमा प्रहरी वरिष्ठ नायब निरीक्षक अर्थात् सिनियर सब इन्सपेक्टर। एसआई भन्दा माथिको पद हो। सिनियर सब इन्सपेक्टरलाई एसएसआई पनि भनिन्छ। एसएसआईको पदिक चिन्ह 3वटा तारा हुन्छ। 8 नम्बरमा प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टर। एसएसआई भन्दा माथिको पद हो। इन्सपेक्टरलाई आइएनएसपी पनि भनिन्छ। इन्सपेक्टरको पदिक चिन्ह खुकुरी क्रस हुन्छ। 9 नम्बरमा प्रहरी नायब उपरीक्षक अर्थात् डिप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस। इन्सपेक्टर भन्दा माथिको पद हो। प्रहरी नायब उपरीक्षकलाई डिएसपी पनि भनिन्छ। यसको पदिक चिन्ह खुकुरी क्रस र एउटा तारा हुन्छ। 10 नम्बरमा प्रहरी उपरीक्षक अर्थात् सुपरिन्टेन्डेन्ट अफ पुलिस। डिएसपी भन्दा माथिको पद हो। प्रहरी उपरीक्षकलाई एसपी पनि भनिन्छ। यसको पदिक चिन्ह खुकुरी क्रस र दुईटा तारा हुन्छ। 11मा प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् senior superintendent of police. SP भन्दा माथिको पद हो। प्रहरी वरिष्ठ उपरीक्षकलाई एसएसपी पनि भनिन्छ। यसको पदिक चिन्ह खुकुरी क्रस र 3वटा तारा हुन्छ। 12मा छ प्रहरी नायब महानिरीक्षक अर्थात् डिप्युटी इन्सपेक्टर जेनरल। एसएसपी भन्दा माथिको पद हो। प्रहरी नायब महानिरीक्षकलाई डिआइजी पनि भनिन्छ। यसको पदिक चिन्ह लाली गुराँस र खुकुरी क्रस हुन्छ। 13मा प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात् एडिसनल इन्सपेक्टर जेनरल। डिआइजी भन्दा माथिको पद हो। प्रहरी अतिरिक्त महानिरीक्षकलाई एआइजी पनि भनिन्छ। यसको पदिक चिन्ह लाली गुराँस, खुकुरी क्रस र एउटा तारा हुन्छ। 14मा प्रहरी महानिरीक्षक अर्थात् inspector general of police. Nepal प्रहरीको सबैभन्दा माथिको पद, नेपाल प्रहरीको हेड पनि हो। प्रहरी महानिरीक्षकलाई आइजिपी पनि भनिन्छ। यसको पदिक चिन्ह लाली गुराँस, खुकुरी क्रस र दुईवटा तारा हुन्छ। अब हामी हेर्नेछौँ नेपाल प्रहरीको सानोबाट ठुलो पदहरू। सबैभन्दा सानो पद प्रहरी जवान अर्थात् पुलिस कन्स्टेबल। पुलिस कन्स्टेबल भन्दा माथिल्लो पद प्रहरी सहायक हवलदार अर्थात् assistant head constable. Assistant head constable भन्दा माथिल्लो पद प्रहरी हवलदार अर्थात् हेड कन्स्टेबल। हेड कन्स्टेबल भन्दा माथिल्लो पद प्रहरी वरिष्ठ हवलदार अर्थात् सिनियर कन्स्टेबल। सिनियर कन्स्टेबल भन्दा माथिल्लो पद प्रहरी सहायक निरीक्षक अर्थात् assistant sub inspector. Assistant sub inspector भन्दा माथिल्लो पद प्रहरी नायब निरीक्षक अर्थात् सब इन्सपेक्टर। सब इन्सपेक्टर भन्दा माथिल्लो पद प्रहरी वरिष्ठ नायब निरीक्षक अर्थात् senior sub inspector. Senior sub inspector भन्दा माथिल्लो पद प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टर। इन्सपेक्टर भन्दा माथिल्लो पद प्रहरी नायब उपरीक्षक।
अर्थात् deputy superintendent of police। Deputy superintendent of police भन्दा माथिल्लो पद प्रहरी उपरीक्षक अर्थात् superintendent of police। Superintendent of police भन्दा माथिल्लो पद प्रहरी वरिष्ठ उपरीक्षक अर्थात् सुपरिन्टेन्डेन्ट अफ पुलिस भन्दा माथिल्लो पद प्रहरी नायब महानिरीक्षक अर्थात् deputy inspector of general। Deputy inspector general भन्दा माथिल्लो पद प्रहरी अतिरिक्त महानिरीक्षक अर्थात् additional inspector general। Additional inspector general भन्दा माथिल्लो पद प्रहरी महानिरीक्षक अर्थात् inspector general of police। Inspector general of police सबैभन्दा माथिल्लो पद हो र नेपाल प्रहरीको हेड पनि हो। नेपाल प्रहरीको तलब र सुविधाको भिडियो चाहिएमा तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।